नमस्ते। आज तपाईँहरू यहाँ COVID isolation with oxygen support जुन चाहिँ हामीले अनाउन्स गरेको थियो ग्लेनेरिजमा। एकछिन म मास्क निकाल्छु ल, तपाईँहरूसँग अलिक क्लियरली कुरा गर्नुको लागि। आज आउनुभयो, हाम्रो खोल्ने विचार आज नै थियो, सबै रेडी भएको छ। यो मेन डोर मात्रै हामी आउनु जानुको लागि हामीले खुल्ला गरेको थियो, त्यो पनि हामीले वाल अरू सबै हामीले वालहरू लगाएर सबै सिल गरिसकेको छ, बेड्सहरू पनि अर्डर गरेको छ होइन। आज तर मैले अस्तिको दिन 2 दिन अगाडि ACMH assistant chief medical officer पनि आएर यहाँ हेऱ्यो, हाम्रो टिमहरूसँग भेटघाट गर्यो, सबै कुरा गर्यो अनि भन्यो हामीले तपाईँहरूलाई चिठी दिन्छौँ भनेर। अन्त हामीले भन्यो चिठी चाहिँ दियो भने चाहिँ हामी वेडनेसडेबाट थाल्नु, किनभने क्राइसिस छ। आजको दिनमा दार्जिलिङमा बेड पाएको छैन होइन, आजको दिनमा प्लान्टर्स हस्पिटलमा बेड कम्ती छ होइन। सो यो चाहिँ हामीले 20वटा अनि 40वटा भएको भए चाहिँ नागरिकहरूको लागि राम्रो हुन्छ। सो छिटो थाल्नुभयो, हामी प्रयास थियो। तर अफसोसको बात चाहिँ के हो भन्दाखेरि हामी त्यो चिठीको लागि हामी पर्खिरहेको थियौँ, तर टेलिग्राफले आज के भनेछ भन्दाखेरि चाहिँ district administration is not willing अनि हाम्रो यो एप्लिकेसन चाहिँ रिजेक्ट भयो भनेर उहाँले एउटा न्युज मिडियामा आएको छ। त्यसकारण तपाईँहरू पनि मेरोमा आउनुभयो सोध्नुको लागि। आजसम्म हामीले यसको चिठी चाहिँ सिएमएचबाट पाएको छैन। तर स्याड, अलिकति के स्याड चाहिँ भनेको हामीले चिठी पाएको छैन, तर न्युज पेपरमा आइसकेको छ। अनि 3 दिन अगाडिदेखि कतिवटा व्यक्तिहरू, म त कुतत्वहरू नै भन्छु उहाँहरूलाई, दार्जिलिङको एसेट होइन उहाँहरू, उनीहरूले चाहिँ कहिलेदेखि चाहिँ वाट्सएपमा ग्लेनेरिजले आइसोलेसन सेन्टर पाएन भनेर उनीहरूले वाट्सएप ग्रुप्सहरूमा कतिवटा हालेको थियो। कसरी चाहिँ इन्फर्मेसन होइन, जुन चाहिँ मेरो ग्लेनेरी एडवर्ड्स फाउन्डेसन र मेडिकल डिपार्टमेन्टको जुन चाहिँ हाम्रो एउटा चिठी चपेटा चाहिँ मेरोमा नआइकन यस्तो कुतत्वहरूकोमा होइन, यो एजेन्ट्सहरू भन्छु उनीहरूकोमा चाहिँ आयो कि उनीहरूले दार्जिलिङको स्थिति जति बिमार भइरहेको छ मान्छेहरू बेड नपाएर लाख लाख रुपियाँको लागि सिलगढी जानु परिरहेको छ, उहाँहरूकोमा एउटा मानवता भन्ने छैन। ठिकै छ नि होइन, पाएन भने पनि I am ready, हाम्रो त plan A, plan B, plan C थियो। सो एनिवे हेर्नुहोस्, मैले तपाईँहरू यो त्यो कुरा छोडिदिउँ, यो कोभिड क्राइसिस तुरेर त्यो कुतत्वहरूको नामहरू पनि सार्वजनिक अलङ विथ कल डिटेल्स, उनीहरूको चिठी चपेटा, उनीहरूको के के बोलेको छ यो सबै सार्वजनिक गर्छु कि उहाँहरू चाहिँ दार्जिलिङमा बसेर दार्जिलिङलाई माया नगर्ने, दार्जिलिङ पहाडको हाम्रो गोर्खे सन्तानलाई माया नगर्ने कुतत्वहरूको नाम म सार्वजनिक अहिले होइन, समय आउँछ म गर्छु। अहिले हामी we are in the business of saving lives होइन। हामी यो के थालेको भन्दाखेरि नाम कमाउनु होइन, पोलिटिकल माइलेज होइन, तर हामीले कसरी चाहिँ हामीले ज्यान बचाउनु। हामीले काम थालिसकेको छ हिजोदेखि नै, किनभने हामीले पनि कतिवटा यो वाट्सएप मेसेजेसहरू पाउँदाखेरि सपोजिङ हामीले बेड राख्नु पाएन भने चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ हाम्रो टिमले के भयो भन्दाखेरि हिजोदेखि नै हामीले अक्सिमिटरहरू जसको चाहिँ होम डेलिभरी गर्नु थालिसकेको छ, घरमा जो आइसोलेसनमा जसको कोभिड सिम्टम्स छ तर उनीहरूले चेक गर्नु इच्छा गरेको छैन, हाम्रो काम सुरु भइसकेको छ। अक्सिमिटर दिने, होम डेलिभरी खाना दिने, दबाई परेको दबाई दिने, मेडिकल पनि दिने, नर्सेस पनि दिने, त्यो काम हाम्रो स्टार्ट भइसकेको छ होइन। अनि म के भन्छु भन्दाखेरि मैले के प्रमिस गरेको थिएँ तपाईँहरूको अगाडि आउँदा एक हप्ता अगाडि, म बेड्स दिन्छु, अक्सिजन दिन्छु, एम्बुलेन्स सर्भिस दिन्छु, फुड खाना दिन्छु र नम्बर 5 चाहिँ मैले के पो अक्सिमिटर्स दिन्छु भनेको थिएँ। यो कन्सन्ट्रेटर, अब यो सबै हामीले ल्याउँदैछौँ। कन्सन्ट्रेटर मात्रै हामीले 20 वटा जब अर्डर गरिसकेको छ, आउँदैछ। हाम्रो टार्गेट दार्जिलिङ पहाडमा 50 टु 100 वटा कन्सन्ट्रेटर हुनुपर्छ। कन्सन्ट्रेटर भयो भने म यहाँ बेड राख्नु सकेन भने पनि घर घर गाउँ गाउँमा जसको सिम्टम छ, सास फेर्नु साह्रो परिरहेको छ, उहाँलाई म घर घरमै गएर होइन यो जबसम्म मेरो स्टक्स छ होइन कि हाम्रो दार्जिलिङ पहाडको मान्छे चाहिँ दिल्ली जस्तो जुन चाहिँ हामीले देख्नु पायौँ मिडियामा सास नफेर्नु सकेर मरेको जनतालाई म आह्वान गर्नु चाहन्छु कि हाम्रो यो जुन चाहिँ पहलले दार्जिलिङमा चाहिँ अक्सिजनको कमी चाहिँ नहुने होइन। सो भोलिको दिन हामी अर्डर पर्खिरहेका छौँ, जुन चाहिँ प्रकारले टेलिग्राफले अनाउन्स गरेको छ हामीले अर्डर पाएन। यो अर्डर पाएन भने बेड दिनु सक्दैनौँ, किनभने सरकारी नियमको अगेन्स्टमा हामी जानु चाहँदैनौँ होइन, बेड दिनु सकेन। तर हाम्रो यो प्रोजेक्ट केयर जुन चाहिँ critical aid response for Darjeeling care, हाम्रो यो प्रोजेक्टको नाम प्रोजेक्ट केयर हो, क्रिटिकल एड रिस्पोन्स। सो हाम्रो यो जग्गामा हाम्रो हेल्प सेन्टर्स हुन्छ, सँगसँगै हाम्रो अक्सिजन कन्सन्ट्रेटर्सको सप्लाई, अक्सिजन सिलिन्डर्सहरू हामीले जोगाड गर्नु सक्यौँ भने त्यो राख्ने, पिपिई किट्सदेखि लिएर सेनिटाइजिङ इक्विपमेन्ट्स, अनि मोस्ट इम्पोर्टेन्ट गाउँ बस्तीमा अक्सिमिटर, अक्सिमिटरले चाहिँ अक्सिजन कति छ त्यो। सो हामीले बेड राख्नु सकेन भने पनि हामीले यो सबै गर्ने। अनि हिजो मात्रै नर्थ पोइन्टको फादरहरू, म खुसी लाग्यो यहाँ जेजुएट फादरहरूले पनि उहाँहरूको पहल गर्दैछ होइन, अरू अन्य पोलिटिकल पार्टीहरूले पनि पहल गर्दैछ आइसोलेसन सेन्टरको लागि। उनीहरूको जग्गाहरू राम्रो छ, ठुलो छ, स्कुल चलाउने टोइलेट हुन्छ, बेड हुन्छ, ठुलो जग्गा हुन्छ। सो उहाँहरूसँग मेरो हिजो जेजुएट अलुमनाई एसोसिएसन र जेजुएट फादरहरूसँग हाम्रो एउटा डिस्कसन भयो कि एडवर्ड्स फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभको प्रोजेक्ट केयर, जहाँ चाहिँ हामीले नर्सेस, डक्टर्स, मेडिसिन, अक्सिजन यो सबै चाहिँ जो जसले आइसोलेसन सेन्टर खोल्छ अनि उनीहरूलाई हाम्रो दरकार हुन्छ, हाम्रो हटलाइनमा फोन गऱ्यो भने हामी होम डेलिभर गर्छ। एम्बुलेन्सहरू 4-5 वटा हामीले पार्क गरेर राख्छ जग्गा जग्गामा। सो मलाई के लाग्छ भन्दाखेरि सपोज टेलिग्राफको यो जुन चाहिँ रिपोर्टिङ सत्य भएर हामीले आज भोलिमा चिठी पायो भने बेड चाहिँ ग्लेनेरिजमा चाहिँ आइसोलेसन सेन्टर बेड चाहिँ हुँदैन होइन। यहाँ बिमारीहरू म राख्नु सक्दिनँ, किनभने म एउटा डक्टर होइन, म डक्टर भए त्यो पनि गर्थेँ होइन, तर मेरोमा त्यो एक्सपर्टिज छैन। हाम्रो काम चाहिँ home delivery, isolation centre होस् कि जोहार बस्ती होस् कि भोलिको दिन हाम्रो जबसम्म स्टक्स लास्ट हुन्छ हामीले त्यो काम गर्ने। अक्सिजन कन्सन्ट्रेटर भनेको नियरली 80,000 रुपिस। तर why it is important? किनभने अक्सिजन कन्सन्ट्रेटर चाहिँ प्लग हाल्यो 24 घन्टा 7 डेज अ विक चलिराख्नु सक्छ। अब गाउँ बस्तीमा सिलिन्डर भन्यो भने त्यो एउटा सिलिन्डर 4 घन्टा 5 घन्टामा तुर्दो रहेछ, अनि तुर्यो भने फेरि सिलगढीमा रिफिल गर्नु, अनि अहिले बर्खाको टाइममा सिलगढीको बाटो बन्द भयो अरे 24 घन्टा, अरे अक्सिजन सपोर्ट भन्यो भने 1 घन्टा पनि अक्सिजन कम भयो भने मान्छे मऱ्यो। हिजो गोवामा रिपोर्ट हेर्नुहोस्, 26 जना मऱ्यो हस्पिटलमा अक्सिजन अलिकति तलमाथि भएर। सो दार्जिलिङको बासिन्दाहरूलाई यो जुन चाहिँ टेलिग्राफको जुन चाहिँ रिपोर्टिङ छ यो सत्य भएर यो भयो भने पनि हामी मान्छे ज्यान बचाउने काम चाहिँ अघि बढिरहेको छौँ। मैले जुन चाहिँ एम्बुलेन्स, मेडिसिन, फुड यो जे जे मैले भनेको छु यसमा बेड बाहेक अरू सबै काम हामी गर्नेछौँ होइन। अनि अर्को चाहिँ आज म फ्रन्टलाइन वर्कर्स, प्लान्टर्स हस्पिटलको नर्सेस होइन, तल डिस्ट्रिक्ट हस्पिटलको नर्सेस, आज इन्टरनेसनल नर्सेसको दिन हो, उहाँहरूलाई शुभकामना होइन। उहाँहरूको लागि मैले केक अनि मिठाईहरू पनि जग्गा जग्गामा मैले पुऱ्याइदिएको छु। अनि मेन इम्पोर्टेन्ट काम चाहिँ किनभने मैले डिस्ट्रिक्ट हस्पिटलबाट नर्सेसहरूकोबाट मैले के सुनेँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कोभिड सेन्टर छ, 25-30 कतिवटा प्याक छ, अहिले जग्गा छैन।
अनि उहाँहरूलाई चाहिँ के मलाई गुहार चाहिँ के माग्यो भन्दाखेरि, अब हामी ड्युटी गर्छ, पिपिई किट दिँदैछ, हस्पिटलले सबै दिँदैछ, तर हामी घर जाँदाखेरि हाम्रो बुढो आमा बाबा, हाम्रो छोराछोरीहरूलाई हामी हेमखेम गर्दा उनीहरूलाई पनि बिमारी सर्दैन, किनभने हाम्रो त भ्याक्सिन लगाएको छ होइन। सो त्यो गुहार माग्दाखेरि मैले उहाँहरूसँग तय गरेर आज यो खुसीको कुरा हो होइन, हामीले एउटा होटेल, दुईवटा होटेल डिस्ट्रिक्ट हस्पिटलको नर्सेसको लागि होइन, दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड्स फाउन्डेसनले तलको नर्सिङ जो कोभिड पेसेन्ट्सलाई जसले हेर्दैछ उहाँहरूको लागि राम्रो खाले होटेल जहाँ चाहिँ वाइफाई पनि भएको, टेलिभिजन पनि भएको, नुहाउने व्यवस्था, खाने व्यवस्था सबै, जबसम्म दार्जिलिङमा यो महामारी तुर्दैन उहाँहरू घरमा जाने जुन चाहिँ उनीहरू डराइरहेको छ, किनभने उनीहरूको परिवार, उनीहरू जबसम्म यो कोभिडको महामारी तुर्दैन नर्सेसको लागि चाहिँ हामीले यो होटल र अपार्टमेन्ट्स दुई जग्गामा हामीले रेडी गरिरहेको छ। So I want to wish them, उनीहरू हिरोज हो, नर्सेस, स्टाफ, हस्पिटलमा गर्ने प्लान्टर्सको स्टाफ, नर्सिङ, युमाको स्टाफ, नर्सिङ। अनि म एउटा के भन्नु चाहन्छु भन्दाखेरि, म यो घरिघरि भन्छु, यो जुन चाहिँ प्रोजेक्ट केयर छ होइन, डिडिएमए हामीसँग एउटा त्यसमा एउटा टाइअपमा जुन चाहिँ उहाँहरूले पहिला मलाई वर्ड दिएको थियो म्यानेजमेन्टले हामी सँगै गर्छ भनेर, पछि उहाँहरूलाई के भयो होइन कि उहाँहरूले समय पाउँदैन के भन्यो, तर डक्टर प्लबन उसको पर्सनल क्यापेसिटी, डिडिएमएको स्टाफ नभएर एउटा पर्सनल क्यापेसिटीमा डक्टर प्लबन चाहिँ हाम्रो प्रोजेक्ट केयरको एडभाइजर, चिफ मेडिकल साइडको एडभाइजर हुन्छ। हामीले मान्छे राख्दैनौँ, तर इमर्जेन्सीमा केमा जुन चाहिँ एडवर्ड्स फाउन्डेसनसँग पहिल्यैदेखि बिमारीहरू हेर्दै थियो त्यो हाम्रो काम गरिरहन्छ। अनि डक्टर प्लबन, यो म भन्नै पर्छ, दार्जिलिङमा यो मान्छे चाहिँ हिरो हो, किनभने last year first wave covid जब चाहिँ कुनै हस्पिटल, प्राइभेट हस्पिटलले बिमारीहरू जसको चाहिँ अलिकति सिम्टम्स छ उनीहरूलाई भित्र पनि पस्नु दिएको थिएन। उहाँले टेस्ट गरेर कोभिड पेसेन्ट भनेर राखेन, उसले गभर्मेन्टको नर्म्स उसले उल्लङ्घन गरेन, किनभने कोभिड पोजिटिभ भयो भने चाहिँ जग्गा जग्गामा पुऱ्याउनु, तर जसको सिम्टम्स थियो, टेस्ट भएको थिएन पोजिटिभ भनेर, तर सिम्टम्स थियो, उनीहरूलाई चाहिँ उहाँले हजारजनालाई उसले निको बनाएर, जाति बनाएर फर्स्ट वेभमा पनि काम गर्यो, यो सेकेन्ड वेभमा पनि काम गर्यो। त्यो डक्टरलाई मैले सोद्धा कसरी तिमीले रिस्क उठाएको भन्दा, म एउटा डक्टरको शपथ ग्रहण उनीहरूको हुन्छ, एउटा ओथ हुन्छ होइन, त्यो ओथमा चाहिँ हामीले बिमारीहरूलाई हेर्नुपर्छ भन्ने। अनि बिमारीहरू मेरोमा आउँदैछ भने म चाहिँ छिछि दूर दूर गर्नु भन्ने एउटा सोच विचार। तर he is a hero and he is going to be my adviser, medical adviser. अनि नर्सेसहरूलाई पनि आजको नर्सिङ दिनमा बधाई। अनि जेनरल पब्लिक दार्जिलिङ पहाडको कालिम्पोङमा पनि यो जब हाम्रो स्टक्स हुन्छ, हामी कालिम्पोङमा पनि अक्सिजन कन्सन्ट्रेटर, कालिम्पोङमा पनि मान्छेहरू सास नफेर्नु सकेर नमरोस्, खरसाङमा पनि सास नफेर्नु सकेर नमरोस्, मिरिकमा पनि जब हाम्रो स्टक्स आउँछ हामीले त्यो एरियाहरू पनि अक्सिजन र क्रिटिकल जुन चाहिँ चाहिन्छ अक्सिमिटर्स होइन, यो सबै हामीले पहाड क्षेत्र, सो पहाडको जनतालाई, मेरो आमा बाउ होइन, जो आजको दिनमा कतिजना खस्दैछ, कतिजना तपाईँहरू सुर्ता नगर्नुहोस्, अक्सिजनको कमीले होइन तपाईँहरू ज्यान गुमाउनु पर्दैन, तपाईँहरू निर्धक्क बस्नुहोस्। मेरो जुन चाहिँ यो पहल छ, हाम्रो एडवर्ड्स फाउन्डेसन, हाम्रो टिमको पहल छ, त्यसलाई हृदयबाट प्रार्थनामा राखिदिनुहोस् होइन। अनि आउने दिनमा यो जसले साबोटाज गर्नु खोजेको यसको कुतत्वहरू हाम्रो जाति यस्तो खस्दाखेरि पनि उहाँहरूको मात्रै सोचेर यो कुतत्वहरूको म नाम साथै उनीहरूको कल रेकर्ड्स, साथै उनीहरूको चिठी चपेटा, साथै उनीहरूले मेरो विषयमा के के भनेको म सार्वजनिक गर्नेछु। तर अहिलेको समयमा त्योपट्टि नजाउँ, नेगेटिभपट्टि नजाउँ, पोजिटिभपट्टि जाउँ, हामी मिलेर ज्यान बचाउँ।
यति नै भन्दै तपाईँहरूको के क्वेसन छ भने मलाई प्लेस गर्नुहोस्।
सुन्नुहोस् न भाइ, जुन चाहिँ एडवर्ड फाउन्डेसनबाट है तपाईँले जुन चाहिँ आइसोलेसन सेन्टर अनाउन्स गर्नुभयो, जस्तो अजय एडवर्डले अनाउन्स गर्यो है आइसोलेसन सेन्टर, लगत्तै केही दिन पछाडि गोर्खा जनमुक्ति मोर्चा खेमा वान भनौँ है अध्यक्ष विमल गुरुङले पनि 100 बेडको आइसोलेसन सेन्टर तयारी गरिरहेको एउटा जान्नमा आइरहेको छ है। यदि उहाँले एउटा आइसोलेसन सेन्टर तयार गरेको खण्डमा एडवर्ड फाउन्डेसनले उहाँलाई सहयोग पुर्याउँछ कि पुर्याउँदैन?
यहाँ हेर्नुहोस्, हाम्रो काम ज्यान बचाउने हो। अनि म विमल दाजुलाई पनि बधाई दिनु चाहन्छु होइन, कसले छिटो गर्यो कसले ढिलो गर्यो त्यो श्रेयपट्टि हामी नजाउँ, यो पोलिटिकल गेम होइन, इलेक्सन तुरिसक्यो होइन। उहाँलाई म बधाई दिनु चाहन्छु अनि उहाँलाई इन्करेज गर्नु चाहन्छु। अब मेरो त आइसोलेसन सेन्टर दिल खोलेर यहाँ दिएको हो, तर मैले पर्मिसन पाएन भने त म बेड त राख्नु सकेन। तर उहाँले जुन चाहिँ 101वटा बेड राख्छु भनेको छ, म तपाईँलाई इन्करेज गर्छु। अनि त्यहाँ पनि बिमारीहरूलाई मेरो हेल्प एडवर्ड्स फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभकोबाट के हेल्प चाहियो भने, अरे ती माथि त फादरहरूसँग हामीले सघाइ पुऱ्याउँदैछ, त्यहाँको ऊ मुनि चाहिँ अन्त हाम्रो मान्छे होइन, होइन। सो हामीले जहाँसुकै होस्, पार्टी, धर्म, धनी, गरिब, जहाँ हामीले सघाउनु सक्छ हामी सघाउनु। अनि यो एउटा राम्रो सन्देश पनि हो। विमल दाजुलाई म इन्करेज गर्छु, मैले सपोजिङ यो पर्मिसन पाएन भने तपाईँले चाहिँ झट्टैभन्दा झट्टै तपाईँले खोलिदिनु भयो भने अजय भाइ, एडवर्ड्स फाउन्डेसन, दार्जिलिङ इनिसिएटिभको सपोर्ट हामी सबैजनालाई दिनेछ। अरू के थियो क्वेसन्स? ल, thank you very much.